ओम शान्ति, ओम शान्ति। 2078 आज भदौ 11 गते शुक्रबार, तारिक छ 27.08.2021 को बाबाको साकारमा वाक्य। बाबाले सारमा भन्नुहुन्छ, मीठे बच्चे, अब यो बेहदको पुरानो दुनियाँको, मीठे बच्चे, अब यो बेहदको पुरानो दुनियाँको विनाश हुनु छ, विनाश हुनु छ। नयाँ दुनियाँ स्थापना भइरहेको छ, नयाँ दुनियाँ स्थापना भइरहेको छ। त्यसैले नयाँ दुनियाँमा जानको लागि, त्यसैले नयाँ दुनियाँमा जानको लागि पवित्र बन, पवित्र बन। बाबाले सारमा भन्नुभयो, मीठे बच्चे, अब यो बेहदको पुरानो दुनियाँको विनाश हुनु छ, नयाँ दुनियाँ स्थापना भइरहेको छ, त्यसैले नयाँ दुनियाँमा जानको लागि पवित्र बन। प्रश्न सोध्नुहुन्छ बाबा, परमात्माको बारेमा तिमी बच्चाहरूले परमात्माको बारेमा तिमी बच्चाहरूले कुन चाहिँ अनौठो कुरा जानेका छौ? कुन चाहिँ अनौठो कुरा जानेका छौ जुन मनुष्यको समझभन्दा बाहिर छ? जुन मनुष्यको समझभन्दा बाहिर छ। बाबाले प्रश्न सोध्नुहुन्छ, परमात्माको बारेमा हैन, बाबाको बारेमा, शिव बाबाको बारेमा बाबाले भन्नुभयो, तिमी बच्चाहरूले कुन चाहिँ अनौठो कुरा जानेका छौ जुन मनुष्यको समझभन्दा बाहिर छ? बाबाले उत्तरमा भन्नुहुन्छ, तिमीले भन्छौ जसरी आत्मा ज्योति बिन्दु छ, तिमीले भन्छौ जसरी आत्मा ज्योति बिन्दु छ, त्यसै गरी परमात्मा पनि, त्यसै गरी परमात्मा पनि अति सूक्ष्म ज्योति हुनुहुन्छ। अति सूक्ष्म ज्योति हुनुहुन्छ, बिन्दु, अति सूक्ष्म ज्योति बिन्दु हुनुहुन्छ। यो अनौठो कुरा, यो अनौठो कुरा मनुष्यको समझभन्दा बाहिर छ। मनुष्यको समझभन्दा बाहिर छ। कति बच्चाहरू पनि यसमा अल्मलिन्छन्। कति बच्चाहरू पनि यसमा अल्मलिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अलमलमा नपर। अलमलमा नपर। यदि सानो रूपमा याद रहँदैन भने, यदि सानो रूपमा याद रहँदैन भने ठुलो रूपमा याद गर। ठुलो रूपमा याद गर। याद अवश्य गर्नु छ। याद अवश्य गर्नु छ। बाबाले के भन्नुभयो? जुन कुरा मनुष्यको समझभन्दा बाहिर छ, त बाबा भन्नुहुन्छ त्यसको जो परमात्माको बारेमा तिमी बच्चाहरूले हैन एउटा कुन यस्तो अनौठो कुरा जानेका छौ भन्नुहुन्छ। बाबा भन्नुहुन्छ, तिमीले भन्छौ जसरी आत्मा ज्योति बिन्दु छ त्यसै गरी परमात्मा पनि अति सूक्ष्म ज्योति बिन्दु हुनुहुन्छ। यो अनौठो कुरा मनुष्यको समझभन्दा बाहिर छ। कति बच्चाहरू पनि यसमा अल्मलिन्छ।
अरू कुनै यस्तो ठाउँ छैन जहाँ सुन्ने सुनाउने दुवै देही अभिमानी हुन्। बाबा भन्नुहुन्छ यहाँ त सुनाउनेवाला पनि देही अभिमानी हैन। बाबा सदा के हुनुहुन्छ? हैन, देही अभिमानी हुनुहुन्छ। मानव बाबाको कुनै शरीर नै छैन त बाबा यति देही अभिमानी बनेर हामीलाई के गर्नुहुन्छ? देह अभिमानी बन्नेको जुन ज्ञान दिनुहुन्छ, आत्मिक स्थितिमा रहनेको याद दिलाउनुहुन्छ। त्यसैले बाबाले भन्नुभयो यस्तो कसैले पनि भन्न सक्दैन। त यस्तो कुनै ठाउँै छैन जहाँ सुनाउनेवाला पनि देही अभिमानी र सुन्नेवाला पनि देही अभिमानी। बाबा त हुनुहुन्छ नै निराकार, उहाँ आएर तिमीलाई राजयोग सिकाउनुहुन्छ। बाँकी सबै मनुष्य छन् नै देह अभिमानी। भन्न त लक्ष्मी नारायणलाई भनिन्छ यिनीहरू आत्म अभिमानी थिए, फेरि पनि देह अभिमान त रहन्छ नि। यो ज्ञान परमपिता परमात्माले नै आएर दिनुहुन्छ। आत्माले धारण गर्नुपर्ने हुन्छ। आत्मालाई नै पतितबाट पावन हुने युक्ति बताउनुहुन्छ। अहिले सारा दुनियाँको डाउनफल भएको छ, फेरि राइज गर्न आउनुहुन्छ। त बाबा भन्नुहुन्छ हैन, अहिले सारा दुनियाँको के भइरहेको छ त भन्दा डाउनफल एकदम गिर्दै गइरहेको छ, विनाश हुँदै गइरहेको छ भने त अब फेरि बाबाले नयाँ दुनियाँको स्थापना गर्नको लागि यो संसारमा आउनुभएको छ। त यो तिमी बच्चाहरूलाई थाहा छ, डाउनफल अर्थात् विनाश, राइज अर्थात् स्थापना। स्थापना र विनाश, स्थापना के को? एकातिर स्थापना भइरहेको छ त अर्कोतिर विनाश पनि भइरहेको छ। त स्थापना के को भन्नुहुन्छ बाबा? नयाँ दुनियाँको, स्वर्गको स्थापना र फेरि पुरानो दुनियाँ भेल नर्कको विनाश। विनाश र स्थापना, कलियुग हो पुरानो दुनियाँ, यसको विनाश अवश्य हुनुपर्छ। बाबाले भन्नुभयो कलियुग भनेको के हो त? पुरानो दुनियाँ हो। त यो पुरानो दुनियाँको विनाश त अवश्य हुनुपर्छ। विनाशको लक्षण यो महावारी महाभारत लडाइँ हो। महाभारतको वृत्तान्त महाभारत शास्त्रमा देखाइएको छ। बाबाले ब्रह्मद्वारा स्थापना गर्नुहुन्छ। यो त अवश्य नयाँ दुनियाँको, त्यो त अवश्य नयाँ दुनियाँको गर्नुहुन्छ नि। यो हो बेहदको विनाश र बेहदको स्थापना। पिताले नयाँ घर बनाउँछन् बच्चाहरूको लागि, फेरि पुरानो अवश्य भत्काउँछन्। भत्काउँछन् कि नै हैन? नयाँ घर बनाइसकेपछि पुरानो घर त त्यत्तिकै त राख्दैन, फेरि त्यसलाई के गर्छन्? भत्काउँछन्। त्यस्तै बाबाले पनि नयाँ दुनियाँको स्थापना गराइरहनु भएको छ, गरिरहनु भएको छ भने पुरानोको दुनियाँको विनाश पनि त अवश्य हुन्छ नि, हैन? किनकि बाबा भन्नुहुन्छ जहाँ नयाँ हुन्छ त्यहाँ पुरानो हुँदैन, जहाँ पुरानो हुन्छ त्यहाँ नयाँ हुँदैन। पिताले नयाँ घर बनाउँछन् बच्चाहरूको लागि, फेरि पुरानो अवश्य भत्काउँछन्। तिमीले जानेका छौ बाबाले अहिले नयाँ दुनियाँ स्थापना गरिरहनु भएको छ। तमो प्रधानबाट फेरि सतो प्रधान बनाउनको लागि हामीलाई तयार गरिरहनु भएको छ। विनाशको लागि महाभारतको लडाइँ प्रसिद्ध छ भन्नुहुन्छ। यो त्यही समय हो, उनै ताराहरू आएर आपसमा मिलेका छन् जुन महाभारतको समयमा थिए। यही कुरा सिँढीमा पनि लेखिएको छ, उत्थान र पतनको अद्भुत कहानी। बाबाले भन्नुभयो हैन, सृष्टिको उत्थान र पतन कसरी हुन्छ भन्ने कुराको बाबा भन्नुहुन्छ अद्भुत कहानी कहाँ छ, कुन चित्रमा छ भन्नुभयो बाबाले? सिँढीको चित्रमा। यो लाइनमा कल्प कल्प शब्द पनि आउनुपर्छ। सुरुदेखि अन्त्यसम्म मनुष्यले जन्म लिन्छन्, यो पनि तिम्रो बुद्धिमा छ। मनुष्यको बुद्धिमा त एकदम गोदरेजको ताला लागेको छ। यी कुरालाई मनुष्यले जान्नु छ। आत्माहरूले यहाँ शरीर धारण खेल्छन् र पाठ खेल्न ड्रामाको आदि मध्य अन्तका रचयिता, निर्देशक, मुख्य कलाकार आदिलाई जान्नु पर्यो नि। बाबा भन्नुभयो हैन, त बाबा भन्नुहुन्छ कि मनुष्य आत्माहरूले त यो आत्माको बारेमा थाहै छैन, ड्रामाको बारेमा थाहै छैन, हैन, सृष्टि चक्रको बारेमा केही पनि थाहा छैन। बाबाले त हामीलाई सारा ज्ञान दिनुभएको छ सुरुदेखि लिएर अन्तसम्म।
बाबा भन्नुहुन्छ मनुष्यको आत्माहरूको जुन बुद्धिमा के लागेको छ, गोदरेजको ताला लागेको छ भन्नुभयो हैन। जस कारणले गर्दा यी कुराहरूलाई उनीहरूले बुझ्न सकिरहेका छैनन्। तर वास्तवमा बाबा भन्नुहुन्छ यी सबै कुरालाई त जान्न पर्यो नि, सृष्टिको आदि मध्य अन्त हैन, रचयिता र निर्देशक मुख्य कलाकारहरूको हुन्। किनकि हामी स्वयं आफै कलाकार बनेर सारा सृष्टि चक्रमा नाटक खेलिरहेका छौँ, तर हाम्रो मुख्य कलाकारको बारेमा फेरि हामी आफैलाई थाहा छैन। त्यही भएर बाबा भन्नुहुन्छ आदिलाई जान्न पर्यो नि। अहिले तिमीलाई ड्रामाको आदि मध्य अन्त के कोमा आदि मध्य अन्तको के हो सारा ड्रामाको बारेमा थाहा भएको छ। सुरुदेखि लिएर अन्त्यसम्मको बाबाद्वारा यो सारा ज्ञान मिलिरहेको छ। यो सृष्टि चक्र कसरी घुम्छ यसलाई भनिन्छ रुहानी ज्ञान। जिस्मानी ज्ञानलाई दर्शन भनिन्छ, आध्यात्मिक ज्ञान रुहानी ज्ञानलाई ज्ञान भनिन्छ। अहिले यी सबै कुरा बच्चाहरूको बुद्धिमा बसाइएको छ। बाबा भन्नुभयो बच्चाहरूले जानेका छौ अब 84 जन्मको नाटक पुरा हुन्छ। बाबा भन्नुहुन्छ बच्चाहरूले जानेका छौ कि अब 84 जन्मको नाटक पुरा हुन्छ। त बाबा भन्नुभयो अब हामी फर्किएर जान्छौँ, तर पतित कोही फर्किएर जान सक्दैन, नत्र यतिका जप तप तीर्थ आदि किन गर्थे? बाबा भन्नुभयो पवित्र बन्नको लागि नै गङ्गा स्नान गर्न जान्छन्, तर त्यसबाट कोही पावन बन्न सक्दैन हैन। पवित्र बन्नको लागि के गर्छन्? गङ्गा स्नान गर्न जान्छन्, तर गङ्गा स्नान गरेर कोही पनि आत्मा पावन बन्न सक्दैन। पावन बन्नेको युक्ति के बताउनु भयो बाबाले? एक बाबाको याद हैन, बाबाको यादद्वारा नै पावन बन्न सकिन्छ, बाँकी स्थूल गङ्गामा गएर नुहाएर बन्न त सकिँदैन। त्यसैले फर्किएर कोही जान सक्दैन। गफ त निकै लगाउँछ, फलाना पार निर्माण धाम गए, ज्योति ज्योतिमा समाहित भए। बाबा भन्नुहुन्छ यस्ता गफ त निकै लगाउँछन्। कोही साधु सन्त आदिले, कोही महात्माले शरीर छोड्यो भने भन्छन् फलानो व्यक्ति के भयो, ज्योतिमा गएर समाहित भयो हैन, माथि ब्रह्म तत्त्वमा गएर लीन भयो। त बाबा भन्नुहुन्छ, बाबाले सम्झाउनु भएको छ फर्किएर कोही जाँदैन हैन, किनकि ब्रह्म तत्त्वमा जान्थे हैन, किनकि माथि गएर कोही आत्मनिर्माण धाममा गएर लीन हुनेवाला त कोही पनि छैन। र अहिले एक सबै परमधाम फर्केर जाने बेला पनि छैन, कोही पनि आत्मा अहिले माथि कोही पनि गएकै छैन हैन। त्यही भएर बाबा भन्नुहुन्छ कोही जान सक्दैन, सबै कलाकारहरू यहाँ नै छन्। अब नाटक पुरा हुँदैछ, त्यसैले सबै स्टेजमा छन्। अहिले सबै यहाँ उपस्थित छन्, मनुष्यहरूलाई थाहा छैन। बौद्धिक क्रिस्चियन आदि कहाँ छन् तिमीले जानेका छौ, जुन सबै आत्माहरू माथिबाट यहाँ आएका छन्। उनीहरू सबै यस समयमा तमो प्रधान छन्। तमो प्रधानबाट सतो प्रधान कल्प पहिला पनि बनेका थिए। बाबा नै आएर स्थापना विनाश गराउनुहुन्छ, भन्छन् पनि यो राजाहरूको राजा बनाउने ज्ञान हो। कस्तो ज्ञान हो? राजाहरूको पनि राजा बनाउने ज्ञान हो। त बाबा भन्नुभयो, बेहदका बाबाले भन्नुभएको छ मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। कृष्णले त स्थापना गराउँदैनन्, रचयिता बाबा हुनुहुन्छ, बाबाले नै आएर सम्झाउनुहुन्छ। तिमीले मलाई बोलाउँछौ नै पतित सृष्टि पतित भएपछि मात्र, यस्तो होइन मैले नयाँ सृष्टि रच्छु जसरी देखाउँछन् प्रलय भयो, यो सबै गलत हो। बाबाले भन्नुहुन्छ होइन, यो दुनियाँमा जो शास्त्रहरूमा देखाएको छ नि होइन, सृष्टि यसरी प्रलय भयो, महाविनाश भयो होइन, सबै यस्तो उस्तो अनेक प्रकारका जो कहानीहरू बनाएका छन्, यो सबै बाबाले भन्नुहुन्छ गलत हो। किनकि त्यसरी सारा सृष्टि नै एकैचोटि सबै प्रलय भएर त जाँदैन होइन, यो त परिवर्तनको समय हो। मनुष्यले बोलाउँछन् नै हे पतित पावन आउनुहोस्, त्यसैले अवश्य पतित दुनियाँमा आउनुहुन्छ नि। बाबा नै आएर कृष्णपुरीको साक्षात्कार गराउनुहुन्छ।
देखाउँछन् श्री कृष्ण पिपलको पातमा सागरमाथि आए, यो हो सही कुरा। नयाँ दुनियाँमा पहिला कृष्ण नै आउँछन्, सागरमा होइन तर गर्भ महलमा आउँछन्। बाबाले भन्नुभयो, शास्त्रमा देखाउँछन् श्री कृष्णलाई पिपलको पातमा सागरमाथि आए भनेर देखाएको छ। तर वास्तवमा के रहेछ त? शिव के रहेछ त भन्दा श्री कृष्ण सतयुगको पहिलो राजकुमार हुनुहुन्छ हैन। यस सृष्टिमा त उहाँ पहिला नै आउनुहुन्छ। बाँकी ज्ञान सागरबाट नै उहाँको दिव्य जन्म हुन्छ, त्यो जन्मलाई उहाँले प्राप्त गर्नुहुन्छ। बाँकी कुनै स्थूल सागरमाथि आएको कुरा त होइन, हैन। त्यसैले बाबा भन्नुभयो, बाबाले नै आएर सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ यो नयाँ दुनियाँमा पहिला कृष्ण नै आउँछन्, सागरमा होइन तर गर्भ महलमा आउँछन्। औँला चुस्दै धेरै आरामसँग गर्भ महलमा रहन्छ, बाबा भन्नुहुन्छ हैन। औँला चुस्दै सागरमा पिपलको पातमाथि श्री कृष्ण आउनुभयो भनेर भनेको छ। तर वास्तवमा बाबाले भन्नुभयो सतयुगमा के हुन्छ? गर्भ पनि महल हुन्छ हैन। औँला चुस्दै बाबा भन्नुहुन्छ धेरै आरामसँग गर्भ महलमा रहन्छन् र आउनुहुन्छ। र सतयुगमा जति पनि बच्चा हुन्छन् गर्भ महलमा हुन्छन्, उनीहरूले गर्भ महलको कुरालाई फेरि सागरमा पातमा बसेको देखाइदिएका छन्। त वास्तवमा के को कुरा रहेछ? गर्भ महलको कुरा रहेछ हैन। त सतयुगमा जति पनि बच्चाहरू आउँछन् त उनीहरूले गर्भमा पनि गर्भ महलमा एकदम आरामसँग रहन्छन्, कुनै पनि प्रकारको कष्ट, कुनै पनि प्रकारको दुःख, हिसाब किताब चुक्ता गर्नुपर्ने कुरा त हुँदैन हैन। त अहिले कलियुगी दुनियाँमा हर मनुष्य आत्माहरूलाई के छ? गर्भ पनि जेल छ हैन। त्यही भएर बाबा भन्नुहुन्छ। तर यही कुरालाई फेरि शास्त्रमा के गरिदिए? सागरमाथि पिपलको पातमा आए भनेर देखाइदियो। यी सबै हुन् भक्ति मार्गका कुरा। बाबाले यी सबै शास्त्रको सार बसेर सम्झाउनुहुन्छ। यहाँ गर्भ जेलमा रहन्छन्, त्यसैले भन्छन् मलाई बाहिर निकाल्नुहोस्, फेरि मैले पाप गर्दिनँ। तैपनि रावणको दुनियाँमा पाप त हुन्छ नै, फेरि पाप गर्न थाल्छन्। तिमी आधा कल्प जेलबाट बन्छौ, चोरहरूलाई जेलबाट भनिन्छ नि। बाबाले भन्नुभयो आधा कल्पसम्म तिमी के भन्छौ? जेलबाट बन्छौ भन्नुभयो बाबाले हैन। आधा कल्पसम्म त हामी गर्भ जेलमा पनि रहन्छौँ हैन। त मायाको अनेक प्रकारको जो विकारहरूको वशमा रहन्छौँ। त्यसैले बाबा भन्नुभयो विकारहरूको जेलमा पनि रहन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ आधा कल्प जेलबाट बन्छौ, चोरहरूलाई जेलबाट भनिन्छ, बाहिर निस्किन्छन् फेरि पनि चोरी गरिरहन्छन्, जेलमा जानुपर्छ हैन। त बाबा भन्नुभयो त्यसैले जेलबाट भनिन्छ। बाबाले सम्झाउनु भएको छ यो रावण राज्य हो, त्यहाँ त यस्ता कुरा हुँदैनन्। बाबाले भन्नुभयो सत्ययुगी दुनियाँमा जेल आदिहरू पनि हुँदैनन्, त्यहाँ कसैले गलत कर्म पनि गर्दैन हैन, न त गर्भ जेल न त बाहिर स्थूल रूपमा जेल, न कसैले चोरी गरेर कसैलाई जेलमा राख्नुपर्छ त्यो पनि हुँदैन हैन। त्यसैले बाबा भन्नुहुन्छ त्यस्ता कुरा त यहाँ छन्, तर ती कुरा सतयुगमा हुँदैनन्। त्यो हो नै राम राज्य, त्यहाँ न गर्भ जेल हुन्छ न त्यो जेल हुन्छ। यहाँ कति मनुष्य जेलमा परिरहन्छन्। बाबा भन्नुहुन्छ यहाँ त कति मनुष्य आत्माहरू जेलमा परिरहन्छन्। गर्भमा पनि जेल छ, त्यो जेल पनि छ, डबल जेल छन् हैन। एकातिर गर्भमा रहँदा पनि जेलमै बस्यो, गर्भ जेलमा रह्यो हैन। जब संसारमा आइसकेपछि पनि फेरि गलत कर्म गर्न थाल्यो, गलत कर्म गरेपछि फेरि अर्को जेलमा गएर बस्न पर्यो हैन। त्यही भएर बाबा भन्नुभयो कलियुगको अन्त्य हो नि। बाबाले सम्झाउनुहुन्छ तिमी बच्चाहरूले अहिले स्थापना गरिरहेका छौ, स्थापना र विनाश हरेक कल्पमा भइ नै रहन्छ। स्थापना र विनाश दुनियाँको हुन्छ, त्यसमा मुख्य पाठ छ यहाँको। गायन पनि गर्छन्। आत्मा परमात्मा अलग रहे बहुकाल, त्यो पनि हिसाब हुनुपर्छ नि। कुन चाहिँ आत्माहरू धेरै समयदेखि अलग रहेका छन्, सबैभन्दा पहिला देवी देवता धर्मका आत्माहरू आउँछन् पाठ खेल्न। अहिले ती देवताहरू छैनन् जसले राज्य गरेर गए, उनीहरूका चित्र निशानीका रूपमा रहन्छन्।
राजाई त खतम भयो, स्वर्ग पुरा हुन्छ अनि नर्क सुरु हुन्छ, फेरि नर्क पुरा भएर स्वर्ग बन्छ। त्यसैले नयाँ दुनियाँको स्थापना हुन्छ र नर्कको विनाश हुन्छ। स्थापनाको लागि बच्चाहरू चाहिन्छ नि त। बाबा भन्नुहुन्छ स्थापनाको लागि को चाहियो? बच्चाहरू। रहने पनि तिमी हौ, पहिला त तिमी नै दैवी गुण भएका देवता बन्नुपर्छ। यो पनि गाइन्छ, मनुष्यबाट देवता। विकारी फोहोरी मनुष्य छन् नि, भगवानुवाच गृहस्थ व्यवहारमा रहेर कमल फुल समान पवित्र बन्नु छ। गृहस्थ व्यवहारमा रहेर कमल फुल समान बन्नु छ। यो यस मृत्युलोकको अन्तिम जन्म हो, यसमा पवित्र बन्नु छ। यो राम्रोसँग सम्झाउनु पर्छ। त बाबाले भन्नुभयो हैन, त्यही कुरामा हामीले राम्रोसँग के गर्नुपर्छ? सम्झाउनु पर्छ अरूलाई पनि। त बाबा भन्नुभयो हामी यस मृत्युलोकको अन्तिम जन्म पवित्र रहन्छौँ। बाबा भन्नुहुन्छ यी विकारमाथि विजय प्राप्त गर्नाले तिमी विश्वको मालिक बन्छौ। बच्चाहरूले पनि सुनेर फेरि अरूलाई पनि सम्झाउँछन्। यो पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। यो त्यही महाभारतको लडाइँ हो। काम महाशत्रु हो, त्यसैले प्रतिज्ञा गर। अहिले तिमीलाई थाहा छ हामी पवित्र बन्छौँ। यसो पुरानो दुनियाँको विनाश हुनु छ, त्योभन्दा पहिला पवित्र अवश्य बन्नु छ। त बाबाले भन्नुहुन्छ यो पुरानो दुनियाँको विनाश त अवश्य हुनु नै छ नि, हैन? त्यसैले विनाश हुनु नै छ, अवश्य हुन्छ नै भने त बाबा भन्नुहुन्छ विनाश हुनुभन्दा पहिला पवित्र किन नबन्ने? पवित्र पनि त अवश्य बन्नु छ नि, त विनाश पनि अवश्य हुनु छ, पवित्र पनि अवश्य बन्नु छ विनाश हुनुभन्दा पहिला। विनाश हुन्छ फेरि त कुरै नगर, हाहाकार हुन्छ, धेरै डरलाग्दो मृत्यु हुन्छ। बाबा भन्नुभयो विनाश हुन्छ। के भन्नुभयो बाबाले? विनाशको सिन कस्तो हुन्छ? बाबा भन्दै हुनुहुन्छ धेरै हाहाकार हुन्छ र डरलाग्दो मृत्यु हुन्छ भन्नुहुन्छ बाबाले। कस्तो होला त्यो रूप? तिमीले त हेर्न पनि सक्दैनौ भन्नुहोस् बाबाले। त्यस्तो समय आउनेवाला छ। अहिलेसम्म त के नै त्यस्तो घटना घटेको छ र के नै त्यस्तो मनुष्य आत्माहरूको मृत्यु भएको छ र, हैन? अझै यस्तो समय आउँदैछ भन्नुभएको छ बाबाले। कसैको अपरेसन भयो भने त्यहाँ कमजोर मानिस उभिन सक्दैनन्, बेहोस हुन्छ। त्यसैले डाक्टरहरूले परिवारजनलाई अनुमति दिँदैनन्, यो त कति ठुलो अपरेसन हुन्छ, एक अर्कालाई मारिरहन्छन्। बाबा भन्नुहुन्छ जब आफ्नो लौकिकमा पनि यदि कसैको अपरेसन हुन्छ भने तर त्यो अपरेसन कक्षमा गएर डाक्टरले अपरेसन गरिरहेको हुन्छ, त्यहाँ कसैले आफ्नो मित्र सम्बन्धी जो कोही पनि होस् गएर त्यहाँ उभिएर हेर्न त सक्दैन नि त्यो सिनलाई, होइन? त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ अब यहाँ त सारा सृष्टिको नै के हुँदैछ? परिवर्तन, ठुलो अपरेसन हुँदैछ। त यसलाई हेर्नको लागि पनि त बडा हिम्मत चाहियो नि त, हैन? त्यसैले बाबा भन्नुहुन्छ तिमीले पनि हेर्न सक्दैनौ भन्नुहुन्छ, त्यो समय आउँदैछ। त्यस्तै बाबा भन्नुहुन्छ यो त कति ठुलो अपरेसन हुन्छ, एक अर्कालाई मारिरहन्छन् भन्नुभएको छ। मार्छन् कि मार्दैनन्? अहिलेदेखिबाट तयारी भइरहेको छ एकले अर्कालाई मार्नको लागि, हैन? कसरी मार्छन् कसरी मर्छन् भन्ने कुरा त हामीले देखिरहेका छौँ नि आँखाले। यो फोहोरी दुनियाँ हो, काँडाको जङ्गल। सतयुगलाई भनिन्छ फुलको बगैँचा। देवताहरू चैतन्य फुल हुन् नि। मनुष्यले त सम्झन्छन् स्वर्गमा कुनै फुलहरूको बगैँचा हुन्छ। जे सुन्छन् त्यो भनिदिन्छन्। अल्लाहको बगैँचा भन्छन् नि, फेरि ध्यानमा पनि बगैँचा देख्छन्। अल्लाहले हातमा फुल दिनुभयो, बुद्धिमा नै खुदाको बगैँचा हुन्छ। भक्ति मार्गमा साक्षात्कार गर्नको लागि भक्ति गर्छन्। साक्षात्कार भयो भने भन्छन् सर्वव्यापी हुनुहुन्छ। जे बित्यो फेरि त्यो हुन्छ। बच्चाहरू जुन पोसाकमा जसरी आएका छन् त्यही पोसाकमा फेरि कल्पपछि आउँछन् भन्नुभयो बाबाले। फेरि कल्पपछि आउँछन्। ड्रामालाई कसैले राम्रोसँग बुझ्छन्। बाबाको पासमा कोही आयो भने बाबाले सोध्नुहुन्छ पहिला कहिले आएका थियौ? बाबाको पासमा जब हामी जान्छौँ त बाबाले हामीलाई सोध्नुहुन्छ कि तिमी कहिले आएका थियौ मसँग मिल्नको लागि भनेर भन्नुभयो भने हामीले के भन्छौँ?
बाबा भन्नुहुन्छ, हो बा, भन्छन्, हो बाबा, हजुरसँग कल्प पहिला पनि मिलेका थियौँ, हजुरसँग वर्षा लिन आएका थियौँ। बाबाले सोध्नुहुन्छ, के पद पाएका थियौ? बाबासँग वर्षा लिन त आएका हौ, हैन? त बाबासँग हामी कल्प पहिला पनि मिलेका हौँ, तर पद के पाएका थियौ त नि भन्नुहुन्छ बाबाले। के पद पाएका थियौ? बाबा मम्मा भन्छौ भने अवश्य उनीहरूको घरानामा आउँछौ। बाबा भन्नुहुन्छ, यस्तो पुरुषार्थ गर जसले गर्दा उच्च पद प्राप्त होस्। यो सबै कुरा तिम्रो बुद्धिमा छ र अवश्य लडाइँ पनि हुन्छ। नर्कको विनाश त हुनु नै छ। तिमीसँग चित्र धेरै राम्रा छन्। यो कृष्णको दुई गोला भएको चित्र पनि छपाउनु पर्छ। यसमा धेरै स्पष्ट छ। स्वर्गको द्वार खुल्छ, त्यसैले नर्कतिर पाउँछ। तिम्रो पनि मुख स्वर्गतिर छ, यो त बिल्कुलै सही कुरा हो। बाबाले भन्नुभयो, तिम्रो मुख कता छ? स्वर्गतिर, हैन? जसरी श्री कृष्णलाई के देखाउँछ? हातमा स्वर्ग देखाउँछ, खुट्टातिर नर्क देखाउँछ नि। त्यस्तै बाबा भन्नुभयो, तिम्रो पनि मुख स्वर्गतिर छ, यो बिल्कुलै सही कुरा हो। तिमीले जानेका छौ अब हामीलाई घर जानु छ, त्यसैले घरको नै याद गर्नुपर्छ, पुरानो दुनियाँलाई भुल्नुपर्छ। यसैलाई भनिन्छ बेहदको वैराग्य। पुरानो दुनियाँलाई छोडेर हामी बाबाको पासमा जान्छौँ। यादको यात्राद्वारा नै गइन्छ। मुख्य हो नै यादको कुरा। याद त सबैले गर्छन् नि। अहिले बाबाले यथार्थ कुरा आएर सम्झाउनुहुन्छ, मलाई याद गर। यो हो अव्यभिचारी याद, त्यो पनि अर्थसहित। तिमीले जानेका छौ शिव बाबा पनि बिन्दु हुनुहुन्छ र आफूलाई पनि आत्मा बिन्दु सम्झ। बाबाले भन्नुभयो, बाबा पनि बिन्दु हुनुहुन्छ र हामी बच्चाहरू पनि के छौँ? बिन्दु छौँ। आत्मा त बिन्दु नै हो। त्यसैले आफूलाई आत्मा बिन्दु सम्झ, बाबालाई पनि बिन्दु सम्झ। नयाँ कुरा देखेर बिर्सिन्छन्, आफूलाई आत्मा सम्झिएर फेरि बाबालाई र आफ्नो घरलाई याद गर्नु छ। ठिक छ, बिन्दु सानो लाग्छ भने त घर ठुलो छ नि, घरलाई याद गर। बाबा भन्नुहुन्छ बिन्दु त सानो लाग्छ हैन, त त्यो सानोलाई याद गर्न गाह्रो हुन्छ भने त बाबा भन्नुहुन्छ घरलाई याद गर, घर त ठुलो छ। तर फेरि घरलाई याद गर्ने बित्तिकै घरभित्र को छ त फेरि? फेरि उसलाई याद गर्न पर्यो। बाबा पनि त्यहीँ रहनुहुन्छ, हामी त्यहाँ जान्छौँ हैन। सबैभन्दा माथि परमधाममा उच्च स्थानमा को हुनुहुन्छ? बाबा हैन। आफ्नो घर याद गर्ने बित्तिकै घरको पितालाई, घरको मालिकलाई पनि याद रहोस् त बाबा भन्नुहुन्छ। याद बिन्दु याद हुँदैन, ठिक छ, घर त याद हुन्छ नि। बाबा भन्नुभयो बिन्दु याद हुँदैन, ठिक छ, घर त याद गर्न सक्छौ हैन। घरलाई याद गरेपछि घरभित्र रहनेवालालाई पनि सजिलै याद आउँछ हैन। त बाबाले याद कसरी सहज हुन्छ त्यो तरिका बताउनु भएको छ। त्यो हो शान्तिधाम, त्यो हो सुखधाम, यो हो दुःखधाम। अहिले तिमी नम्बरवार पुरुषार्थ अनुसार पढिरहेका छौ, फेरि सुखधाममा आउँछौ। बाबाका बच्चा हौ, त्यसैले अवश्य स्वर्गको बादशाही मिल्नुपर्छ। कल्प पहिला पनि शिव बाबा आउनुभएको थियो, स्वर्गको बादशाही दिनुभएको थियो। तिमीले बिर्स्यौ, बाबा भन्नुहुन्छ अहिले फेरि आएको छु तिमीलाई दिन। कति पटक तिमीले राजाई लियौ र गुमायौ, थाहा छ? गिन्ती त छैन नि। कतिपटक हामीले बाबाबाट राजाई लियौँ र कतिपटक गुमायौँ, बाबाले भन्नुभयो। अनगिन्ती पटक वर्षा लियौ, तैपनि यस्तो बाबालाई किन बिर्सिन्छ? अनगिन्ती पटक हामीले बाबाबाट वर्षा लियौँ हैन, सम्पूर्ण राज्य भाग्य प्राप्त गर्यौँ, त फेरि बाबा भन्नुहुन्छ यस्तो बाबालाई तिमीले किन बिर्सिन्छौ हैन? फेरि बार बार हामीले फेरि बिर्सिरहन्छौँ। त्यसैले बाबा भन्नुभयो मायाको तुफानसँग धेरै लडाइँ हुन्छ, त्यसैले नाटक पनि देखाउँछन्। मायाले उतातिर तान्छ, प्रभुले यतातिर तान्नुहुन्छ। बाबा भन्नुहुन्छ हैन, मायाको तुफान धेरै आउँछ नि, कहिले मायाले तान्छ, तान्छ कि तान्दैन हैन? त्यही भएर बाबा भन्नुभयो ज्ञानमा विघ्न पर्दैन, यादमा नै विघ्न पर्छ, हैन? बाबालाई याद गर्नमा नै के आउँछ? विघ्न आउँछ, तर ज्ञानमा विघ्न पर्दैन। अब बाबा भन्नुहुन्छ महारथी बन। के बन? महारथी बन। बाबा भन्नुभयो यो पुरानो दुनियाँलाई त आगो लाग्नु छ, यस यज्ञमा सारा पुरानो दुनियाँ स्वाहा हुनु छ, त्यसैले महावीर पनि बन्नु छ। तिमी बच्चाहरूले अखण्ड अटोल अडोल राज्य पाउनु छ। तिम्रो बुद्धियोग बाबासँग यसरी रहोस्, चाहे जतिसुकै तुफान आओस् मायाले केही गर्न नसकोस्। बाबा भन्नुहुन्छ हाम्रो बुद्धियोग यसरी रहोस्, हैन, यस्तो होस्, चाहे जस्तो सुकै मायाको तुफान नै किन नआओस् तर पनि त्यसले केही गर्न नसकोस्। यस्तो अवस्था हामीले बनाउनु छ। यो हो तिम्रो अन्त्यको अवस्था, जब ट्रान्सफर हुने समय हुन्छ। विद्यालयमा परीक्षा अन्त्यमा हुन्छ, तिम्रो माला पनि अन्त्यमा बन्छ। तिमीलाई धेरै साक्षात्कार हुन्छ, फलानु यो बन्छ, फलानु यो बन्छ, यो दासी बन्छ, यो सबै बताइन्छ अन्त्यमा। अब भन्नुभयो त्यस बेला त केही पनि गर्न सकिँदैन, सकिन्छ हैन? त्यति बेला जब फलानु यो बन्छ, फलानु यो बन्छ भन्ने कुरा सबै कुरा जब थाहा हुन्छ भने अब दास दासी बन्छ भन्ने कुरा पनि थाहा भइसकेपछि त्यति बेला केही गर्न सकिन्छ हैन? म त दास दासी बन्दिनँ, म त उच्च पद प्राप्त गर्नेवाला बन्छु भनेर त्यति बेला पुरुषार्थ गर्ने समय त मिल्दैन हैन? त्यही भएर बाबाले अहिलेदेखि नै के गर, यस्तो कोसिस गर, अन्त्यमा त्यति बेला त केही पनि गर्न सकिँदैन, पस्ताउनु पर्छ, मैले यो के गरेँ, श्रीमतमा किन चलिनँ। तर त्यति बेला केही हुन सक्दैन। त्यति बेला जतिसुकै पश्चातापमा आए तापनि बाबा हुनुहुन्छ हुन केही सक्दैन। यसरी धेरै पछुताउँछन् मनुष्यले, कसैको हत्या गरेपछि पछुताउँछन्, तर हत्या त भइसक्यो, फेरि के गर्न सकिन्छ हैन? दुनियाँमा पनि मनुष्यले एकले अर्काको हत्या गरिसकेपछि र आफूले सजाय पाइसकेपछि अनि उसलाई के हुन्छ? पश्चाताप हुन्छ, मैले किन गरेँ हैन, किन यस्तो गरेँ, के भयो यस्तो, आफैले आफैलाई के गर्छ? पश्चातापमा जब पर्न थाल्छ, आफैले आफैसँग क्वेसन गर्न थाल्छ। अब मर्ने मान्छे मरिसक्यो, मार्ने त मारिसक्यो, अब पछुताएर के काम त? त्यस्तै बाबाले भन्नुहुन्छ अन्तमा पनि हामीलाई पछुताएर केही हुनेवाला छैन हैन। त्यसैले बाबा भन्नुहुन्छ लापरवाही नगर, आफ्नो पुरुषार्थ गर्दै गर। त्यही भएर अन्तमा पश्चाताप नहोस्, त्यसको लागि कुनै पनि कुरामा लापरवाही नगर, आफ्नो अवस्था बनाऊ, यसमा आफ्नो पुरुषार्थ गर भन्नुभयो बाबाले। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा बाबा भन्नुहुन्छ 84 जन्मको नाटक अब पुरा हुन्छ। 84 जन्मको नाटक अब पुरा हुन्छ, फर्किएर घर जानु छ। त्यसैले आत्मा अभिमानी रहेर पावन बन्नु छ, देह अभिमान मेटाउनु छ। बाबाले पहिला पोइन्टमा भन्नुभयो 84 जन्मको नाटक अब पुरा हुन्छ, फर्किएर घर जानु छ, त्यसैले आत्मा अभिमानी रहेर पावन बन्नु छ, देह अभिमान मेटाउनु छ। दोस्रा पोइन्ट, अर्थ सहित आफूलाई आत्मा बिन्दु सम्झिएर बिन्दु बाबाको अव्यभिचारी यादमा रहनु छ। महावीर बनेर आफ्नो अवस्था अडोल र अचल बनाउनु छ। अवस्था कस्तो बनाउने, कस्तो बन्ने? महावीर। बाबाले भन्नुभयो महावीर बनेर आफ्नो अवस्थालाई अचल अडोल बनाउनु छ हैन। र त्यसको लागि अर्थसहित आफूलाई आत्मा सम्झिएर बिन्दु बाबाको अव्यभिचारी यादमा रहनु छ। महावीर बनेर आफ्नो अवस्था अचल अडोल बनाउनु छ। वरदान छ सबै आत्माहरूप्रति स्नेह र शुभ चिन्तकको भावना राख्ने देही अभिमानी भव।
बाबाले वरदान दिनुभयो, सबै आत्माहरूप्रति स्नेह र शुभ चिन्तकको भावना राख्ने देही अभिमानी भव। विस्तारमा बाबा भन्नुहुन्छ, जसरी महिमा गर्ने आत्माप्रति स्नेहको भावना रहन्छ, त्यसै गरी कसैले शिक्षाको इसारा दिन्छ भने त्यसमा पनि त्यस आत्माप्रति स्नेहको शुभचिन्तनको भावना रहोस्। बाबाले भन्नुभयो, जसरी महिमा गर्ने आत्माको प्रति के हुन्छ, स्नेहको भावना हुन्छ, त्यसैले कसैले शिक्षाको इसारा दिन्छ भने पनि बाबा भन्नुहुन्छ त्यसमा पनि त्यस आत्माको शुभचिन्तकको भावना रहनु पर्यो, हैन? त्यस्तो खालको भावना होस्। यो मेरो लागि धेरै ठुलो शुभचिन्तक हो, हैन? यस्तो स्थितिलाई देही अभिमानी भनिन्छ। देही अभिमानी छैन भने अवस्था अवश्य अभिमान छ, हैन? जसले कसैले पनि यदि शिक्षा दिन्छ भने त्यति बेला त्यो शिक्षालाई, हैन, शिक्षा दिनेवाला व्यक्तिलाई, त्यो आत्मालाई, हैन, उसको प्रति स्नेहको र शुभचिन्तकको जब भावना रहन्छ भने त्यति बेला त्यो अवस्थालाई पनि बाबा भन्नुहुन्छ त्यही अभिमानी भनिन्छ। यदि देह अभिमानमा छैन भने, हैन, देही अभिमानी छैन भने देह अभिमान अवश्य छ। अभिमान हुनेले कहिल्यै आफ्नो अपमान सहन गर्न सक्दैन भन्नुभयो बाबाले। अभिमान हुनेले आफ्नो अपमान सहन गर्न सक्दैन। स्लोगन छ, सदा परमात्मा प्यारमा डुबिरह्यो भने दुःखको दुनियाँ भुल्दै जान्छौ। बाबाले भन्नुभयो, सदा परमात्मा प्यारमा डुबिरह्यो भने दुःखको दुनियाँ के गर्छौ, भुल्दै जान्छौ भन्नुभयो बाबाले। किनकि जब जति हामी परमात्माको प्यारमा डुबिरहन्छौँ तब त्यताको दुनियाँ त स्वतः भुलिन्छ, हैन? त्यही भएर परमात्मा प्यारमा नै के गर्न पर्यो, डुब्नेको अभ्यास गर्न पर्यो। बाबाले बार बार भनिरहनुहुन्छ नि, पुरानो दुनियाँ, पुरानो देह, पुरानो सम्बन्ध सबैलाई भुल्दै जाऊ, हैन? त्यसलाई भुल्नेको आधार के रहेछ? एक बाबाको याद, बाबाको स्नेहमा डुब्नु, बाबाको प्यारमा डुब्नु, हैन? तब सजिलैसँग भुल्न सकिन्छ। अच्छा, ओम शान्ति। बाबाले सारमा के भन्नुभयो? त बाबा भन्नुभयो, मीठे बच्चे, अब यो बेहदको पुरानो दुनियाँ विनाश हुनु छ, नयाँ दुनियाँ स्थापना भइरहेको छ, त्यसैले नयाँ दुनियाँमा जानको लागि पवित्र बन। प्रश्न, परमात्माको बारेमा तिमी बच्चाहरूले कुन चाहिँ अनौठो कुरा जानेका छौ जुन मनुष्यको समझभन्दा बाहिर छ? त बाबाले उत्तरमा भन्नुभयो, तिमीले भन्छौ जसरी आत्मा ज्योतिबिन्दु छ त्यसै गरी परमात्मा पनि अति सूक्ष्म ज्योतिबिन्दु हुनुहुन्छ। यो अनौठो कुरा मनुष्यको समझभन्दा बाहिर छ। कति बच्चाहरू पनि यसमा अल्मलिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू अलमलमा नपर। यदि सानो रूपमा याद रहँदैन भने ठुलो रूपमा याद गर, याद त अवश्य गर्नु छ। बाबाको याद बिगर त हैन हाम्रो जीवन बन्न त सक्दैन, याद त अवश्य गर्नु छ। भले सानो रूपमा सक्दैनौ भने ठुलो रूपमा याद गर। ठुलो रूप बाबाले के भन्नुभयो? घर, हैन, आफ्नो घरलाई याद गर। त घरलाई याद गरेपछि घरमा रहनेवालाको याद त जरुर आउँछ, आउँछ कि आउँदैन? ओम शान्ति।